नारायणहिटी राजदरबारबाट बाहिरिएको लामो समय बितिसक्दा पनि देशले निरन्तर संकट भोगिरहनु परेको अवस्थाले आफू चिन्तित भएको पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। 304औं पृथ्वी जयन्तीका अवसरमा शुभकामना सन्देश व्यक्त गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले देशले सामना गर्नु परेको संकटप्रति चिन्ता व्यक्त गरेका हुन्। उनले अवाञ्छित भ्रमको चपेटामा देश परेको उल्लेख गर्दै पहिला देश बनेन भन्ने चिन्ता थियो भने अहिले देश नै नरहने हो कि भन्ने चिन्ता बढ्दै गएको बताएका छन्।
श्री 5 बडा महाराजा धिराज नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको छ। पृथ्वी नारायण शाह
देश राजा मात्रको नभई जनता र राजाको साझा स्वामित्वको भएको उल्लेख गर्दै पूर्व राजा शाहले भाषण वा चमत्कारले नभई सबै जात, धर्म र क्षेत्रका नेपालीको साझा प्रयासबाट मात्र राष्ट्र निर्माण सम्भव हुने बताएका हुन्।
को 304औं जन्म जयन्ती
उनले सबै नेपालीले कर्तव्य बोध गर्दै पृथ्वी पथमा अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
एकता दिवसका उपलक्ष्यमा बडा महाराज धिराजबाट 22 वर्षको युवा अवस्थामै सुरु गरिबक्सेको एकीकरणको सफलता पछि आधुनिक नेपाललाई 4 वर्ण 36 जातको साझा फुलबारीको रूपमा चित्रण गरिबक्सेको थियो। यो मुलुक राजाको मात्र होइन, जनता र राजाको समान स्वामित्वको देश हो भन्ने सन्देश पनि दिइबक्सेको थियो। भाषण अनि जादु वा चमत्कारले यो देश बनेको होइन र बन्दैन पनि। स्वदेश तथा विदेशमा
पूर्व राजा शाहले युवामा देखिएको भ्रष्टाचार विरोधी चेतना र सूचना प्रविधिमा अग्रसरता सकारात्मक संकेत भए पनि राजनीतिक असफलताले त्यसलाई निरर्थक बनाउन सक्ने उल्लेख गरेका छन्।
प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल राष्ट्रका निर्माता, नेपाली समाजका
पूर्व राजा शाहले राष्ट्रिय सहमति बिना निकास खोज्नु समयको अपव्यय मात्र हुने उल्लेख गर्दै सबै नेपालीलाई एकताबद्ध भएर समुन्नतिको यात्रामा अघि बढ्न आह्वान समेत गरेका छन्।
एवं एकताको धरोहर श्री स्वदेश तथा विदेशमा रहे बसेका प्यारा नेपाली दाजुभाइ।
अब नेपाली कंग्रेसको विशेष महाधिवेशन सम्बन्धी खबर।